सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घनको सजाय स्वरूप सहज डिजिटल माध्यमबाट जरिवाना तिर्न व्यवस्था मिलाउने उद्देश्यले सरकारले लागू गरेको ई-चलान अर्थात् डिजिटल चिट प्रणाली प्रभावहीन देखिएको छ। सवारी लाइसेन्स छपाईमा देखिएको समस्याको अन्त्य गर्नुको साथै सवारी नियम उल्लङ्घन गर्दा हुने झन्झट समेत हट्ने भन्दै सरकारले देशभरका 60 जिल्लामा नागरिक एप मार्फत ई-चलानको शुभारम्भ गरेको थियो। तर देशका अधिकांश जिल्लाहरूमा ई-चलान मार्फत अपेक्षित रूपमा राजस्व संकलन गर्न सकिरहेको छैन। सोही कारण बागमती प्रदेश सरकारले डिजिटल चिट काटेर जरिवाना नतिर्ने सवारी चालकहरूको लाइसेन्स नवीकरणमा रोक लगाउने तयारी थालेको छ। चालु आर्थिक वर्ष 2081-82 को पुसदेखि जेठसम्मको 6 महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले 29,10,545 रुपैयाँ बराबरको ई-चलान काटे पनि 5,59,052 रुपैयाँ मात्र राजस्व संकलन गर्न सकेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका अनुसार 23,51,493 रुपैयाँ राजस्व अझै असुल हुन बाँकी रहेको छ। सो अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 3271 सवारी चालकहरूमध्ये केवल 652 जनाले मात्र तोकिएको जरिवाना तिरेको कार्यालयले जनाएको छ। सवारी चालकहरूमा डिजिटल प्रणाली मार्फत चासो नहुनु र राजस्व दाखिला नगर्दा कुनै पनि असर नपर्ने सोचको कारण डिजिटल राजस्व संकलन चुनौतीपूर्ण बन्दै गएको छ। मकवानपुरमा ई-चलान मार्फत सबैभन्दा कम राजस्व पुस महिनामा संकलन भएको छ। उक्त महिनामा 266 जना सवारी चालकमाथि कारवाही हुँदा समेत 62 जनाले 49,502 रुपैयाँ जरिवाना तिरेका छन्।
जरिवानाहरूका विषयमा पनि अहिले नै सजग भएर जानुपर्छ। हामीले।
गत जेठ महिनामा सबैभन्दा धेरै 709 जनामाथि कारवाही हुँदा 151 जनाबाट 1,32,520 रुपैयाँ राजस्व संकलन भएको छ।